हजुरहरूले करेलाको सिजनमा यसरी अचार बनाएर राख्ने गर्नुभएको छ कि छैन? छैन भने आजको भिडियो हेर्नुहोला। साँच्चै सजिलो पनि छ बनाउनलाई अनि खान पनि त्यत्तिकै मिठो छ। अहिले त करेलाको सिजन छ नि त, अनि बारीमा मजाले करेला फलेको छ क्या। बारीमा छैन भने पनि बजारमा त सस्तो पाइन्छ क्या यतिखेर। मैले अलिकति टिपेर लिएर आएँ, त्यसलाई मसिनो गरेर लाम्चो लाम्चो आकार दिएर काटेँ। यसलाई चाहिँ मैले नाङ्लोमा मजाले फिजाइदिएँ अनि 2-3 घन्टाको लागि यसलाई सुक्नलाई छोडिदिन्छु। यो चाहिँ पातलो हुनुपर्छ। म हजुरहरूलाई एउटा पिस निकालेर देखाउँछु। एकदमै पातलो, जति पातलो भयो त्यति मिठो हुन्छ क्या यो चाहिँ। अब यसलाई मजाले सुक्न दिने। ल हेर्नुहोस् त, मैले मजाले 4-5 घन्टा सुक्न दिएको थिएँ। घाम पनि एकदम चर्को थियो नि त आज। हजुरहरूलाई छिट्टो खानु छ भने हल्का मात्र सुकाउँदा पनि हुन्छ, पानी उभाउँदा हुन्छ। हेर्नुहोस् त, मेरो चाहिँ मजाले सुकेको छ। अब यसलाई म एउटा भाँडामा खन्याएँ सबै। एकदमै सजिलो छ यतिखेर करेला जताततै छ नि त। यतिखेर चाहिँ यो करेलाको अचार हाम्रो घरमा बनाएर राख्ने गरेको छ। बेसार नुन स्वादअनुसारको राख्ने। त्यसै गरी तोरी चाहिँ मैले काँचो तोरीलाई सुकाएर पिसेको, भुटेको तोरी होइन। अब मसला राख्छु। मसलामा चाहिँ मैले धनियाँ, सोप, मुङ्ग्रेलो, मेथी, ज्वानोलाई मैले भुटेर पिसेको यो राख्दै मैले 2-4 चम्ची। त्यसै गरी स्वादअनुसारको खोर्सानी अनि तोरीको तेल, यो पनि काँचो तोरीको तेल हो। अब मोलिदिने। एकदमै सरल छ। अलिकति तेल कम भए जस्तो भयो, फेरि तेल थप्छु अनि फेरि मोल्छु। समग्रमा भन्नुपर्दाखेरि जसरी हामी मुला काँक्रोको अचार हाल्छौँ नि, सेम त्यसै गरी हाल्ने हो। करेलाको हाल्ने एकदमै मिठो बन्छ। यसरी बनाउँदाखेरि खासै तितो हुँदैन। अनि हेर्नुहोस् त, अझ मसला मनपर्छ भने त मजाले मसला राख्दा पनि हुन्छ। अनि अलिक मसला धेरै भएको चाहिँ मलाई मन पर्दैन, ठिक्क मसला राखेँ अनि सिसाको बट्टामा राख्छु। सिसाको बट्टामा राख्दाखेरि स्वाद पनि फरक पर्दैन अनि स्वास्थ्यलाई पनि हानि गर्दैन नि त। अब मजाले थिचेर यो बट्टा भर्ने। यसरी बनाएको अचार बनाएको 3-4 दिनदेखि मजाले खानलाई मिल्छ अनि 2-4 महिनासम्म खान मिल्छ। अझ लामो समयसम्म राख्न मन छ भने यसलाई माथिबाट तेल हालिदिनुहोस् अनि फ्रिजमा राखिदिनुहोस्, केही हुँदैन। हजुरहरूले यसरी बनाएर खाने गर्नुभएको छ कि छैन? अनि आजको भिडियो कस्तो लाग्यो? मनमा लागेको कुरो कमेन्ट गर्न भने नबिर्सिनुहोला। हवस् त, धन्यवाद।